अनि मम्मी यहाँ रोटी त्यो बनाउँदै हुन्छ, रोटी खाने नि त। अनि दादा यहाँ बसिरहेको छ। अनि साँझमा अहिले पढ्नु हुँदैन भन्ने मम्मीले भन्नुभयो। Hey guys, welcome to my new vlog. त गाइस, आज मैले एकदम धेरै आइ पनि सकेँ। अब यहाँ भइरहेछ अहिले म पढेर पढिरहेको थिएँ, एकदम धेरै आएर पढेँ। अनि अर्को खाजा खाएँ, उसिनेको आलु र अनि चिउरा खायौँ दादा र मैले। मम्मीले पनि खानुभयो, आमाले पनि खानुभयो। त्यहाँदेखि धेरै जस्तो मम्मी र आमालाई मन पर्दैन त्यस्तो छिटो यस्तो राम्रो फ्राई गरेको। अनि मम्मी र आमाले थोरै खानुभयो। अनि मैले आज खाएँ। अस्ति मेरो टाउको दुखेर मेरो ह्याङ भइरहेको थियो, आज मेरो टाउको दुखेको छैन, किनभने मेरो आज खायो होला, यसको लागि मेरो टाउको पनि दुखेको छैन। म अगाडि राम्रै फिल हुँदैछ आज। अनि आज मेरो सामाजिकको एक्जाम थियो, राम्रै गयो गाइज। अनि मेरो दुईवटा एक्जाम भइसक्यो, एउटा होम अनि म्याथ भयो फर्स्टमा, हिजोदेखि नै स्टार्ट भएको, एउटा फर्स्टमा म्याथ भयो, अनि आज सामाजिक भयो। अब भोलिको नेपाली हो। अब नेपाली यहाँ पढ्दै थिएँ। अब मम्मी र दादा माथि खाना पकाउँदै हुन्छ, खाना पकाउँदै हुन्छ। दादा त्यहाँ बसिरहेछ, मम्मीको सहयोग गरिरहेछ, मम्मी खाना पकाउँदै हुन्छ। किन माथि खाना पकाएको भन्दाखेरि आज त्यो हावा चलिरहेको छैन नि त माथि धेरै जस्तो, अस्ति धेरै हावा चलिरहेको थियो। अनि आज मम्मी माथि चाहिँ खाना पकाउँछु भनेर माथि जानुभयो। गाइस, माथि 3-4 दिन भइसक्यो खोकी लागेको लागेकै छ, मर्न आँटिसक्यो, त्यो पनि निको भएको छैन।
मल्टी बिग्रियो, नेपाली खायो अनि यस्तो भयो, खोकी लाग्यो, मल्टी बिग्रियो, छाती दुख्यो, घिउ खायो, सक्खर खायो, त्यसो भयो।
गाइस, मलाई जुन दिन खोकी लागेको त्यही दिन मैले सक्खर खाएँ, त्यही दिन घिउ खाएँ। आमाले भन्दै हुन्छ नखा नखा, त्यही पनि खाएँ। आमा त मार्नुहुन्थ्यो त्यतिखेर, नखा नखा भनेको भनेको हुन्थ्यो, त्यही पनि मैले खाएँ। यो मेरै गल्ती हो, किनकि मेरै गल्तीको कारण म आफै त मेरो बिरामी भएँ। गाइस, अहिले म छतमा छु। अनि मम्मी यहाँ रोटी त्यो बनाउँदै हुन्छ, रोटी खाने नि त। अनि दादा यहाँ बसिरहेको छ। अनि साँझमा अहिले पढ्नु हुँदैन भन्ने मम्मीले भन्नुभयो। अनि साँझ परेको छ नि त अहिले, अनि साँझमा पढ्नु हुँदैन भन्नुभयो। अनि हामी साँझमा पढेको छुइनँ मैले, अहिले कविता बन्द गरेको छौँ। अनि टमी यहाँ बसिरहेछ, यहीँ बाँधेको छौँ। यहाँ रोटी बनाउँदै हुन्छ। मम्मी, यो कुकरमा के हो?
तरकारी हो।
के को?
अब भरे खाएपछि थाहा हुन्छ।
ए, भनिन्छ न।
बन्दा।
बन्दा। हजुर, पैसा नाम के त्यो पाहाडमा पनि यसरी बनाउनुहुन्छ कि मम्मी? पाहाडमा यस्तै नै बनाएर देखेको छु आमा। प्यारो आमा नाम के अरे, हाम्रो खोक्सेलीको आमा पनि यस्तै नै बनाउनुहुन्थ्यो।
खोक्सेली भनेको कहाँ त भन्थ्यो?
खोक्सेली भनेको मम्मीको मामा घर, मेरो मामा घर।
खोक्सेली भनेको हले।
ए, हले सिनेरी नै गाइस, त्यो खोक्सेली भनेको हले सिनेरी नै। हाम्रो मम्मी यसरी खाना पकाउँदै हुन्छ नि, यसरी हाम्रो आमा पनि खाना पकाउनुहुन्थ्यो। हाम्रो आमा भनेको मम्मीको आमा मिन्स मेरो हजुरआमा भन्दा हुन्छ, किनकि मेरो आमा पनि पाहाडमा बस्नुहुन्छ, खोटाङमा। खोटाङ भनेपछि अब मेरो त्यो हलेसी महादेव छ, त्यहाँ मन्दिर छ जहाँतिर, त्यहीँतिर हाम्रो घर पनि त्यहीँ छ। हामी त्यहाँ गयौँ भने त्यहाँ गएर ढोग पनि गरेर ढोगेर पनि आउँछौँ, हलेसीतिर गएर पनि आउँछौँ, हलेसी महादेव घुमेर पनि आउँछौँ। अनि यहाँ हेरेको अरे। टमी, के छ?
ठिक छ दादा, मलाई खानेको बेला डिस्टर्ब नगरिनु, म फेरि रिस उठ्यो भने म भो गरिदिन्छु।
गाइज, भर्खरै मम्मीले यहाँ खाना पकाइसक्नु भएको छ। ए मम्मी अब यहाँ थाङ्को मुङ्को गरेर तल लग्नुहुन्छ। अनि दा पनि यहाँ थाङ्को मुङ्को गर्दैछ कपी किताब।
तल जाने तल।
सिक्स प्याक देखायो दाइ, सिक्स प्याक, हड्डी प्याक, हड्डी प्याक बडी देखाउँदैछ गाइज, बडी सडी केही छैन, नुब्रा छैन दाइ। यसलाई कसले एकचोटि हान्यो भने, झापड हान्यो भने कहिले लडिहाल्छ, ग्यारेन्टी कुरा। फाइट खेल्नु छ भने यससँग खेल्नु, 100 रुपियाँ तिमीहरूको हुन्छ, हो कि होइन? गाइज, अब यो ओसार पसार गर्ने अनि फेरि तल लगिने अनि भइहाल्यो। गाइज, भर्खरै खाना खाएर यहाँ आमाको बेडमा ढल्किरहेको छु। अनि आमा यहाँ खुट्टामा के हो के लगाउँदै हुन्छ, त्यो राम्रो हुन्छ होला, के हो, के लगाएको आमा?
गोडामा दबाई लगाएको, गिल्ली ल्याइदिएको, गिल्ली ल्याइदिएको, दबाई ल्याइदिएको। गोडामा लगाएर सुत्नु, शीतल हुन्छ भन्थे।
दिनभरि घरमा के गर्नुहुन्छ?
सुत्छु, बस्छु।
अल्छी लाग्दैन?
लाग्छ नि, कहाँ जानु, के गर्नु, कहिले दिन जाँदैन।
जस्ट आमाको कोठादेखि आइरहेको छु। अनि दादा पनि यहाँ, दादाको एक्जाम आउनु आँट्यो। अनि दादा पनि पढि नै रहेको छ। अनि फेरि मम्मी पापा पहिलो कोठामा हुनुहुन्छ। अनि म पनि यहाँ पढिरहेको छु। मेरो आज सेकेन्ड एक्जाम थियो।
राम्रै गयो, सामाजिक थियो। अनि फेरि भोलि नेपाली हो। अब भोलिको एक्जामको राम्ररी तयारी गर्छु अहिले। अनि फेरि मेरो दुइटा एक्जाम गइसकेको छ। अब हल्का टेन्सन फ्री भएको छ, टाउको पनि दुख्दै छैन 3-4 दिन। हिजो अस्ति धेरै दुख्दै थियो, 2 दिन भयो होला, ए 2 दिन भएन होला, एक दिन भयो होला टाउको नदुखेको मेरो, मजाले टाउको फ्रेस भयो 3-4 दिन। अनि फेरि आमासँग गफ गर्दाखेरि आमा जति बुढो हुन्छ नि त्यो मलाई कस्तो माया लाग्छ आमाको। फेरि कति बुढो भइसक्नु भयो आमा, बुढी भइसक्नु भयो। त्यो उमेर सुमेर हेर्दाखेरि अरूको हुन्छ नि, अरूको आमाहरू अब त्यो ठुलो कस्तो जवान जस्तो देख्नुहुन्छ। किन हाम्रो आमा कति नाम के अरे पुरा बुढो नै बुढो भइसक्नु भयो क्या। 91 इयर्स ओल्ड भनेको त कम होइन नि त, धेरै ठुलो एज हो त। अब कहिले त कहिले त मर्ने नै हो सबैजना। म पनि कहिले मर्छु, दा पनि कहिले मर्छ, मम्मी पनि कहिले मर्नुहुन्छ, बाबा पनि कहिले मर्नुहुन्छ, हजुर पनि कहिले मर्नुहुन्छ। यो दुनियाँ यसरी नै चल्छ। मलाई यस्तो दुनियाँ मनै पर्दैन जे भए पनि सबैजना मर्छ भनेर। दुनियाँ ठुलो ठुलो थियो, ठुलो दुनियाँ थियो भने नि त्यसमा बस्न मजा आउँथ्यो, सबैजना अटाएर। अब एक्जाममा आउन आँट्यो, पढ्छु, नेपालीको भोलि एक्जाम हो गाइज। अनि गाइज मेरो नाम के अरे, मेरो एक्जाम फर्स्ट दिन थियो नि, म फर्स्ट दिन नाम के अरे मेरो सिट हेरेँ, सिट प्लानिङ हेरेँ, म ढक भइहालेँ। किन थाहा छ? म फर्स्ट बेन्चको फर्स्ट ठाउँमा छु, मिन्स फर्स्ट ठाउँमा नभनौँ, म कर्नरतिर छु क्या, साइडतिर छु। मेरो साथी हेर्छु, म फर्स्टमा छु, मेरो साथी पछाडि छ, अर्को साथी अर्को कर्नरको पछाडि छ, अर्को साथी अर्को कर्नरको अगाडि छ, सबैजना पछाडि पछाडि। अब 10 र 8को जस्तो नाम के बियाली र एसई चल्दैछ नि त, तिनीहरूको त हुँदै हुँदैन हामीसँग। अनि फेरि 7 र 6को अनि 5हरूको भाइ बहिनीहरूलाई हामीसँग बसाइदिएको छन्। मेरो साथी पल्ला छेउ छ, मेरो अर्को साथी उता छ। कसरी सिकाइ माग्नु, कसरी सिकाइ अब आएन भने कसरी सिकाइ माग्नु, टेन्सन ह्याङ भइहाल्यो फर्स्टै दिन मेरो। अनि राम्ररी पढेर गएँ अर्को त्यो दिन राम्ररी, अनि अलिकति पास भन्न सकेँ। फेरि हुँदैन हुँदैन छैन होला म त, मलाई टेन्सन भइहालेको थियो। मेरो यस्तो सिट प्लानिङ कसले गर्यो, मलाई रिस उठिरहेको थियो। त्यहाँदेखि रिसलाई कन्ट्रोल गरेर म पढ्न बसेँ फेरि। अब भोलि नेपालीको एक्जाम हो, नेपालीको म राम्ररी पढ्छु अनि फेरि पास त हुनुपर्छ। पास भएन भने घरदेखि मम्मी स्वाहा। गाइज अब यो भ्लग एन्डिङ गर्ने टाइम पनि आइसकेको छ। अब यस्तो भइरहेको हुन्छ, अब फर्स्ट बेन्च कहिले पढिन्छ, कहिले लास्टमा पढ्छु। धेरै जस्तो म लास्टमा पढ्छु। आज के भयो, म फर्स्टमा पढेँ, म चकित परिहालेँ। म सोचेको थिएँ पनि लास्ट बेन्चै पढ्छु, त्यहाँदेखि फर्स्ट बेन्चमा पढेँ। अब यस्तै हो guys, first bench last bench भइरहेको हुन्छ। अब यो एक्जाम पनि कसरी दिन्छ, अब एक्जाम सिद्धिएपछि मेरो टाउको फ्री हुन्छ, एक्जामको बोझ हट्छ, अनि फेरि म भ्लग बनाउन सक्छु। अनि मजाले राम्रो। बाई।